नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी यति बेला राजनैतिक दल, तिनका नेतृत्व र सरकारको काम कारबाहीले जनता खुसीले गदगद छन् कि असन्तुष्टि चुलिरहेको छ भन्ने सवालमा आज हामी कङ्ग्रेसकै एकजना नेतासँग जान्ने प्रयास गर्नेछौँ। सरकार र नेतृत्वको आलोचकहरूलाई सरकारले यो वा त्यो नाममा दमन गरिरहेको छ भनेर सामाजिक सञ्जालमा त्यसको प्रतिक्रियाहरू देख्न पाइन्छ र संसदभित्र र बाहिर विपक्षीहरूले यही ढङ्गको आवाज उठाइरहेका छन्। सत्तापक्ष समर्थकहरूले जेसुकै नकाम गरे पनि बचाउने र विपक्षी र सर्वसाधारणले केही नराम्रा कामहरूको आलोचना र टिप्पणी गर्यो भने धरपकड गर्ने, कारवाही गर्ने गरेको भनेर पनि सामाजिक सञ्जालमा यति बेला समाचारहरू आइरहेको छ। के सरकार यस्तै हो त? हामी जान्ने प्रयास गर्नेछौँ। हामीसँग आज नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं सांसद समेत रहनुभएका किशोर सिंह राठौर आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कङ्ग्रेसको आसन र केन्द्रीय समितिको बैठक र पदाधिकारीको बैठकको यो मुखमै हामी यो सत्तालाई लिएर र एमालेसँग झुन्डिएको यो कङ्ग्रेसको सत्ता यात्रालाई कसरी नेतृत्वले र कार्यकर्ताले मूल्याङ्कन गरिरहेका छन्, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला सत्ताप्रति र सरकारप्रति र मुलुकका गणतन्त्रवादी भनेका नेताप्रतिको असन्तुष्टि चाहिँ व्यापक चुलिएको छ जस्तो सामाजिक सञ्जाललाई हेर्दा भान हुन्छ। किन यस्तो भइरहेछ?
अब त्यस्तो चाहिँ गाउँघरमा चाहिँ त्यस्तो छैन, हेर्नुहोस् हैन। अब देशको आर्थिक अवस्था डामाडोल भएको हुनाले निश्चित रूपमा त्यसको प्रभाव जनतामा परेकै छ, गाह्रो छ। जनतामा मात्र होइन, विकासका कामहरूदेखि लिएर सबै कुरामा चाहिँ बिजनेस व्यापारदेखि लिएर सबै कुरामा चाहिँ यसको असर त परेकै छ। तर चाहिँ सारा मान्छे निराश छन् हैन, देशमा केही पनि भएन भन्ने जुन किसिमको भाष्य सहर बजारमा, विशेष गरेर काठमाडौँमा र काठमाडौँ जस्तै सहरहरूमा जुन किसिमको भाष्य निर्माण गर्न खोजिएको छ त्यो कुरा चाहिँ गलत हो हैन। के छ भने यहाँका बुद्धिजीवीले, यहाँका पत्रकारहरूले र सबैले पढे लेखेका मान्छेले चाहिँ यो व्यवस्था चाहिँ असफल भयो, यो व्यवस्था काम लाग्दैन भन्ने कुराको भाष्य निर्माण गरिरहेका छन्। त्यो चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ त्यति उचित होइन हैन।
यहाँको बुझाइमा नै पढे लेखेका र सहर केन्द्रित नागरिकले यो भाष्य सिर्जना गर्न खोजिरहेका छन् भन्नुभयो होइन? पढे लेखेकाहरूमा त एउटा विचार हुन्छ नि, एउटा सचेतना हुन्छ होइन?
पढे लेखेका मात्र होइन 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 यहाँ सुन्नुहोस्, अहिले होइन, अहिलेको युगमा हरेक मान्छेले कुरा बुझ्याछ है।
त्यो बुझेरै त त्यो आलोचना भयो होला नि।
गाउँमा बस्ने, झुपडीमा बस्ने मान्छेले पनि कुरा बुझ्याछ। तपाईँ हामीले जे कुरा बुझ्या छौँ उनीहरूले पनि त्यो कुरा बुझ्याछ। तर चाहिँ के छ भने यो व्यवस्था त्यत्तिकै आएको होइन नि त हैन। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो। नेताले भन्दैमा मात्र त आजको भोलि परिवर्तन हुँदैन नि। त्यसको लागि जनताको चेतनाको विकास हुनुपर्छ, परिवेश तयार हुनुपर्छ हैन। जनता तयार हुनु पर्यो नि त। जनता तयार बनाएर चाहिँ यहाँसम्म ल्याउँदा पनि अहिले जुन व्यवस्था हामीले ल्यायौँ हैन, यो व्यवस्थालाई नेतृत्वले पनि सम्हाल्न सकेन। नेतृत्वले पनि जे पाए त्यही बोल्ने, मञ्च पायो, ठाउँ पायो, बोल्न पायो, टिभी पायो, माइक पायो भने चाहिँ जे पाए त्यही आश्वासन दिने र जे पाए त्यही बोल्ने। तर चाहिँ जनता पनि यो व्यवस्थाको लागि तयार छैनन्, अझै पनि तयार छैन। यो व्यवस्था कसरी चलाउनु पर्छ, यसको यो व्यवस्था कसरी अगाडि बढ्न सक्छ भन्ने कुरामा न नेता तयार भएको देख्छु म, न बुद्धिजीवी तयार भएको म देख्छु, न जनता तयार भएको देख्छु।
न जनता तयार न नेता तयार, हामीले कस्तो व्यवस्थालाई चाहिँ अङ्गीकार गरेका छौँ?
होइन। अब व्यवस्था त के छ भने हामीले चाहिँ के छ भने उत्कृष्ट व्यवस्था ल्याएको हैन। के छ भने नेपाली जनताले जति अधिकार पाएका छन्, दक्षिण एसियाका कुनै पनि देशले त्यति देशका जनताले त्यति अधिकार पाएको छैन। इभन भारतमा पनि हैन। हामीले यहाँ 33% महिलालाई अधिकार दिएका छौँ, भारतमा 4% महिलाले पनि अधिकार पाएको छैन। दलित, जनजाति, आदिवासी हैन, थारू, मधेसी, मुस्लिम, हरेक चाहिँ के छ भने वर्ग, हरेक जात जातिलाई हामीले चाहिँ जसरी अधिकार दियौँ, त्यो अधिकारलाई चाहिँ प्रयोग गर्ने हामीले मान्छे तयार गर्न सकेका छैनौँ। जस्तो हामीले दलित महिला अनिवार्य वडा वडामा भनेका छौँ, संविधानमै त्यो व्यवस्था गऱ्यौँ, तर एउटा पढे लेखेको दलित महिला हामीले तयार पार्न सकिरहेको छैनौँ, होइन? व्यवस्था मात्र ल्याएर राम्रो ल्याएर भएन कि त्यसको तयारी भएन, होइन?
हो।
त्यसको लागि के छ भने हामीले जनतालाई पनि तयार पार्न सकेनौँ, होइन?
अहिले
नेता पनि तयार छैनन् र चाहिँ बुद्धिजीवी पनि तयार छैन। बुद्धिजीवी विरोध मात्र गरिरहेछन्। दुई दुई कौडीमा बिक्री हुने बुद्धिजीवी नेपालमा हामीले पनि आदर्श यस्तो यस्तो हुनुपर्छ विद्वान भन्ने, हामी नेताले पनि आदर्श मान्ने बुद्धिजीवी देखाउनु नि तपाईँ, होइन? यहाँ के छ भने हरेकले नेतालाई सिकाइरहेछ के। सुशीला कार्कीकै कुरा गरौँ न, उहाँ प्रधान न्यायाधीश भएको, उहाँले चाहिँ त्यो सेक्टरमा के के काम गर्नुभयो त? आज अदालत जति बदनाम छ उहाँले हामीलाई सिकाउने होइन के, उहाँको चाहिँ उहाँ जुन सेक्टरमा चाहिँ काम गर्नुभएको छ त्यो सेक्टरका मान्छेलाई सिकाउने हो, होइन? पुलिसको चाहिँ एआइजी आउँछ, आइजी आउँछ, हामीलाई सिकाउँछ। आज पुलिसको अवस्था के छ, होइन? ब्युरोक्रेसीको मान्छे आउँछ, सचिव भएको, मुख्य सचिव भएको आउँछ, हामीलाई सिकाउँछ। ए बाबा, तपाईँले आफ्नो काम गर्नुहोस् न, आफ्नो कर्तव्य पुरा गर्नुहोस् न। नेपाल चाहिँ के छ भने नबनेको के हो भने यहाँ हामीले कसैले पनि आफ्नो कर्तव्य पुरा गरिरहेको छैन, होइन? डाक्टरले आफ्नो कर्तव्य पुरा गर्दैन, इन्जिनियरले आफ्नो कर्तव्य पुरा गर्दैन, कर्मचारीले आफ्नो कर्तव्य पुरा गर्दैन, पत्रकारले आफ्नो कर्तव्य पुरा गर्दैन, नेताले आफ्नो कर्तव्य पुरा गर्दैन। कसरी बन्छ? तपाईँलाई चाहिए मात्र छ, राम्रो हुनु पर्यो, युरोप अमेरिका हुनु पर्यो। युरोप अमेरिका त्यत्तिकै हुन्छ, युरोप अमेरिका त्यत्तिकै बन्या हो, कसरी बन्या हो, होइन? अहिले पनि सङ्घर्ष हुँदैछ त, अहिले पनि सबभन्दा बढी लडाइँ युरोपमै हुन्छ, हिजो पनि थियो, अहिले पनि छ, होइन? त्यसैले चाहिँ के छ भने यहाँ नेपाली त हाम्रो, तपाईँ हाम्रो समाज भने त के छ भने गफ गरेर खाने देश हो के। संसारमा गफ गरेर कहीँ खान पाइन्छ? नेपाल मात्र यस्तो देश हो जहाँ गफ गरेर खान पाइन्छ दिनभरि, होइन?
त्यो त नेताहरूको लागि मात्रै छुट छ।
नेताहरूको मात्र होइन, समाजकै कुरा गर्दैछु। नेता कहाँबाट आउँछ?
भाषण गरेकै भरमा, झुटो आश्वासन दिएकै भरमा अहिले यहाँ बाँचेका भने त नेताहरू नै बढी हो नि।
त्यो होइन, होइन होइन, तपाईँ के छ भने अरूको कुरा नगरौँ, म आफ्नै कुरा गरौँ न। मैले कलेजमा आएपछि म बिस्तारै यो चाहिँ नेवी सङ्घमा लाग्दै गएँ, होइन? र चाहिँ मैले यो 40 वर्षको राजनीतिमा मैले के ल्याएको छु त यो देशमा? यो देशसँग मैले के ल्याएको छु त? मैले दिने भन्दा लिएको चाहिँ के छ? एउटा मान्यको पद, त्यो मान्यको भत्ता पनि मैले ल्याएको छैन, होइन? त चाहिँ के छ भने अहिले चाहिँ यो मान्य पद भने यति बदनाम छ नि, होइन?
तपाईँ जस्तो
यति बदनाम छ, साराले रिस यसै यही मान्यको पदलाई गरिरहेछ, होइन? यो त्यत्तिकै आएको त होइन, म जनताबाट निर्वाचित भएर आएको, होइन?
सांसदमाथि किन आक्रोश बढ्यो भन्ने कुरा त तपाईँले त हेर्नुभयो होला नि त। तपाईँले 40 वर्षको राजनीतिमा
होइन, सांसद होइन, सांसदमाथि आक्रोश बढ्नु नै हाम्रो समाज कस्तो भयो भनेपछि अरूको रिस गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने, काम नगर्ने, रिस ईर्ष्या। अब हिजो बानिया चाहिँ चप्पल लाएर हिँड्थ्यो, आज कोट लाएर हिँड्छ। यो हिजो हामीसँग चप्पल लाएर हिँड्थ्यो, कोट लाउने भयो भन्छु,
यो प्रश्न चाहिँ नेताहरूमा माथि बढी कुरा आउँछ।
होइन? सबै माथि त्यो छ। मैले नेता चाहिँ एकदम राम्रो, नेताले सबै राम्रो गर्यो भने होइन, तर एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने यो देशका जनतालाई अधिकार सम्पन्न हामीले बनायौँ, नेताहरूले बनाए, होइन? यो देशलाई यहाँसम्म पुर्याए। हिजो कुन अवस्था थियो, बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि नेपाल कुन अवस्था थियो, आज त्यत्रो माओवादी द्वन्द्व हुँदा पनि हामीले यहाँसम्म पुर्यायौँ, विकास पनि भएको छ, शान्ति पनि ल्याएका छौँ, होइन? तर चाहिँ के छ भने हामीले गर्न नसकेको भने चाहिँ के छ भने रोजगारी दिन सकेनौँ र चाहिँ सुशासन कायम गर्न सकेनौँ। हामीले गर्न नसकेका त्यही नै हो।
कांग्रेस र एमाले जस्तो ठुला पार्टी सत्तामा आलो पालो बढी बसिरहँदा र सँगसँगै सहयात्रा गर्दा पनि हामीले रोजगारी दिन सकेनौँ, अवसर दिन सकेनौँ, विदेशी युवाहरूलाई विदेश जान पलायन हुनबाट रोक्न सकेनौँ भनेर अब कहिलेसम्म चाहिँ हामी भनिरहने?
होइन होइन, म त त्यो पक्षमै छैन, होइन?
सत्ता त हामीले सत्ताको साँचो त लिइसक्यौँ,
यहाँ सुन्नुहोस्, म त के छ भने यहाँ सुन्नु न, सत्तामा आउँदैमा रातारात केही पनि हुँदैन, होइन?
35 वर्ष भइसक्यो।
यहाँ सुन्नु, 35 वर्षमा धेरै चिज भएको छ त। मैले अघि भनेन, 35 वर्षमा लामो टाढा कुरा छोड्नु न, नेपालगञ्ज 10 वर्ष अगाडि कस्तो थियो, धनगढी 10 वर्ष अगाडि कस्तो थियो, मेरो पश्चिमकै कुरा गरौँ न, सुर्खेत 10 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो छ हेर्नुहोस्। केही पनि भएको छैन नभन्नुहोस् कि यहाँ बसेर।
हैन? काठमाडौँमा बसेर केही पनि भएको छैन नभन्नुहोस्। यही काठमाडौँ पनि कस्तो थियो, म यहीँ हुर्क्या हो नि, म यहीँ पढेँ, स्कुल यहीँ पढेको, कलेज यहीँ पढेको, राजनीति यहीँ गरेको, म यहीँ हुर्क्या, सल्यानमा जन्मेको भए पनि कस्तो थियो काठमाडौँ, कति थिए पिच, बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि, हैन? त्यसकारण तपाईँहरूले भनेकै मिल्दैन कि केही पनि भएन भन्न चाहिँ हैन। तपाईँहरू जस्तो मान्छेले केही पनि भएन नभन्नुहोस् के। मैले अघि भने सिङ्गापुर हुँदैन, होइन होइन, सिङ्गापुरको परिवेश होइन होइन, त्यो कुरा नगर्नु, सिङ्गापुर मलेसियाको कुरा छोड्नुहोस्, होइन?
सिङ्गापुरले 10 वर्षमा कायापलट गर्यो, मलेसियाले 10 वर्षमा कायापलट गर्यो भन्छन् के।
हामीले हाम्रो परिवेशको कुरा गर्नु पर्यो। हामी दक्षिण एसियामा छौँ, होइन? नेपाल दक्षिण एसियामा पर्छ। अहिले पनि तपाईँ बिहार हेर्नुहोस्, हाम्रो पूर्वी नेपाल र बिहारलाई कम्प्यारिजन गर्नुहोस्, पश्चिम नेपाल र चाहिँ युपीलाई कम्प्यारिजन गर्नुहोस्, युपीका गाउँहरू र पश्चिम नेपालका गाउँहरू, होइन, चेतनाको स्तर, मान्छेको लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँहरू यहाँ बसेर के पनि भएको छैन भन्नुहुन्छ। मैले भनेको के हो भने, मैले अघि नै तपाईँलाई भने, हामीले तिनवटा कुरा दियौँ, अधिकार पनि दियौँ, विकास पनि गऱ्यौँ र चाहिँ शान्ति पनि ल्यायौँ। हिजो चाहिँ के छ भने हामीलाई मेरै क्षेत्रमा राजापुर क्षेत्र जाँदाखेरि तराईको रुकुम रोल्पा हो, गुलरिया गएर फर्केर आउनु पर्थ्यो, होइन? आज चाहिँ हामी आरामसँग आफ्नो चाहिँ के छ भने घरमा बस्न सक्ने अवस्था छ,
भनेपछि तपाईँ 35 वर्ष यता लोकतन्त्र आएपछि या गणतन्त्र आएको यो 18-20 वर्षमा जे जति राजनैतिक परिवर्तन भयो र विकास भयो त्यसमा सन्तुष्ट हुनुहुन्छ?
होइन? धेरै होइन, माओवादी द्वन्द्व नभएको भए अझ बढी हुन सक्थ्यो, देश अर्को बाटोमा जान्थ्यो, अर्को ठाउँमा जान्थ्यो, होइन? देशमा भएको विकास क्रमलाई पनि तपाईँ हेर्नु न, त्यत्रो माओवादी द्वन्द्व त्यत्रोसँग देश चाहिँ के छ भने त्यो द्वन्द्वमा चाहिँ भाँसिएको कुरा कसरी हामीले त्यहाँबाट उठाएर लिएर आयौँ, होइन? संविधान जारी गर्न कति गाह्रो भयो, 6-6 वर्षसम्म कङ्ग्रेसले नजितेको कारण संविधान जारी हुन सकेन। हामीले संविधान जारी गऱ्यौँ, हाम्रो चाहिँ पार्टी सभापतिको नेतृत्वमा त्यसलाई संविधानलाई कार्यान्वयन गरायौँ। ए बाबा, गरेका कुरा उपलब्धि चाहिँ तपाईँहरू केही पनि गर्नुहुन्न, नभएको नभएको कुरा मात्र गर्नुहुन्छ। म तपाईँलाई चाहिँ के भन्छु भने, हामीले अघि पनि मैले भने, हामीले सुशासन कायम गर्न सकेनौँ, रोजगारी दिन सकेनौँ, होइन?
मुख्य मुद्दा त यही हो नि,
मुख्य होइन, यहाँ सुन्नु, मुख्य मुद्दा यो हो। तर हामी कस्तो समाजबाट हामी आएका छौँ, हामी भगवान्लाई घुस दिने समाजबाट आएका छौँ। यो सुशासन चाहिँ के छ भने तपाईँ नारा लगाएर मात्र हुँदैन, समाज तयार हुनुपर्छ। अघि मैले भने नि त, समाज तयार हुनुपर्छ, होइन?
नेताको आचरण सुध्रिनु पर्छ भन्छन् नागरिकले त,
होइन, नेता त सुध्रिनु पर्यो पर्यो, होइन? नेता सुध्रिनु पर्यो पर्यो। म तपाईँलाई भन्दैछु, होइन होइन, खोइ त हामीले देखाउनुहोस् कहाँ हामीले खायौँ, होइन होइन, एकछिन एकछिन, होइन, त्यही त मैले के भन्दैछु भने यो भगवान्लाई घुस दिने समाजबाट हामी आएका छौँ, होइन?
घुस्या नेता छन् भन्छन् नेपालमा त। हामीले किशोर सिंह राठौरलाई मात्रै हेरेर भएन नि।
चाहिँ जबसम्म भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने नगरेसम्म यो चाहिँ के छ भने भ्रष्टाचारको अन्त्य हुँदैन, होइन? मैले चाहिँ होइन, म एउटा राम्रै परिवारमा जन्मेको मान्छे भए पनि मैले आफ्नो जीवनशैलीलाई अत्यन्त चाहिँ सिम्पल वेबाट म आफू अगाडि बढिरहेको छु। अझ क्रमिक रूपमा आफूलाई कहाँ कहाँ करेक्सन गर्नुपर्छ गर्ने कोसिस गर्दैछु। तर कोही मान्छे तयार छैन नि मेरो बाटोमा हिँड्ने, हुनु पर्यो भनेर हुँदैन नि। मैले बनाएका कार्यकर्ता मेरो बाटोमा हिँड्न तयार छैन, होइन? मैले अरूलाई के भन्ने? त्यसैले चाहिँ के छ भने यो समाज हामीले जसरी समाज जस्तो चाहिँ के छ भने राजनीतिक परिवर्तन त गऱ्यौँ, सामाजिक सांस्कृतिक क्रान्ति गर्नुपर्ने त्यो चाहिँ हामीले गर्न सकेनौँ।
अब यसमा है त यहाँले अहिले एकदमै मनसुनी कुरा गर्नुभयो, हाम्रो समाज नै यस्तो छ, घुस दिने परम्पराबाट हुर्किँदै आएको होइन, चाहे पूजा गर्दा होस् चाहे दान दक्षिणा गर्दा सबै घुसमा होइन।
जे गर्दा हो
अब यसलाई छ नि कसरी चाहिँ समाजलाई परिवर्तन गर्ने त, रूपान्तरण गर्ने र आशावादी बनाउने र आलोचना र टिप्पणीबाट मुक्त हुने भन्नेमा सबभन्दा पहिला चाहिँ छ नि काङ्ग्रेसले नै सुरु गरोस् न। हामी भ्रष्टाचारी नेतालाई पार्टीमा स्पेस दिँदैनौँ, भ्रष्टाचारको आरोप लागेका र यो मानव तस्करको आरोप लागेकाहरूलाई हामी मन्त्रीमण्डलमा राख्दैनौँ। कांग्रेस तयार हुनु पर्यो नि, कांग्रेस तयार छ?
होइन होइन, हामी त तयार भएर त यो अख्तियार हामीले बनाएको हो। हाम्रा नेताहरू हिजो चाहिँ चिरञ्जीवी वाग्लेदेखि चाहिँ अहिले अस्ति मोहन बस्नेत देखि के छ भने हाम्रो बालकृष्ण खाँडदेखि लिएर सबैलाई त चाहिँ के छ भने त्यो प्रक्रियामा त हामीले चाहिँ अवरोध त गरेका छैनौँ, होइन? चाहिँ के हो भने त्यसको चाहिँ छानबिन भइरहेछ, के अरे कसले के गर्यो कसो गर्यो त्यो त अख्तियारले छानबिन गर्छ, अदालतले गर्छ, होइन?
त्यसलाई चाहिँ हामीले चाहिँ के रहेछ भने प्रोत्साहित त हामीले गरेका छैनौँ होइन।
भिजिट भिसा प्रकरणलाई हेर्नुहोस् त,
भिजिट भिसा त प्रकरण के छ, भिजिट भिसा पनि त छानबिन गर्ने भनेर भनेकै छ होइन।
तपाईँ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट
सरकारले जुन कमिटी गठन गर्ने उच्च स्तरीय भनेर पूर्व मुख्य सचिवले के भन्छ त्यसले? भिजिट भिसामा मानव तस्कर भएको विषयलाई हामी हेर्दैनौँ, प्रशासनलाई कसरी सुधार गर्ने भन्नेमा हामी हेर्छौँ।
अब
के संसदभित्र र बाहिर माग चाहिँ प्रशासन सुधारमा थियो कि भिजिट भिसा प्रकरणमा मानव तस्कर भएको बारेमा त्यसलाई छानबिन गर्नुपर्छ भन्ने थियो?
यो होइन, यो भिजिट भिसाको कुरा चाहिँ के छ भने अहिले मात्रै भएको कुरा होइन, होइन। तपाईँ हामीलाई दशकौँदेखि भइरहेको रहेछ, अहिले त्यो खुल्यो होइन।
दशकौँदेखि रहेछ।
त्यसलाई चाहिँ के छ भने भोलिका दिनमा त्यो नहोस् भन्ने कुरामा चाहिँ राज्य चाहिँ के छ भने गम्भीर हुनुपर्छ होइन। राज्य त्यसमा चाहिँ संवेदनशील हुनुपर्छ। म त्यही के भन्दै थिएँ भने अघि पनि मैले भन्दै थिएँ नि त, यो व्यवस्था चाहिँ नेपाली जनताको लागि किन उपयोगी न नेपाली जनता मात्र नभनौँ, दक्षिण एसियामै यो चाहिँ किन चाहिँ दक्षिण एसियामा किन सफल भएन भने के हुन्छ भने युरोप अमेरिकामा के छ भने कुनै नियम कानुन बनायो भने त्यसलाई फलो गर्छ होइन। हामी यो दक्षिण एसियाका जनता कस्ता छौँ भने नेपाली लगायत दक्षिण एसिया, अब तपाईँ एउटा कानुन बनायो भने चोर बाटो खोज्नुहुन्छ। हाम्रो होइन होइन नेताहरू होइन, हामी सबै होइन होइन जनताले पनि खोज्छ होइन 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 नेता होइन, यहाँ सुन न, नेता जनता कर्मचारी हामी सबै के होइन एउटा कानुन बनाउँछौँ, एउटा नियम बनाउँछौँ, उल्टो बाटो चाहिँ चोर बाटो हामी खोज्छौँ।
त्यो चाहिँ नेताहरूले खोज्ने रहेछ, जनताले त होइन है त्यो। अहिले कानुन बनाउने र कानुन छल्ने काम त नेताबाट भइरहेछ।
यही चोर बाटो खोजेको परिणाम हो नि त यो। त्यसैले चाहिँ के हो भने यो जुन प्रकरण भयो र चाहिँ यो हुनुपर्छ, यो ठिक हो भन्ने त हामीले कहीँ पनि भनेका छैनौँ। यसलाई चाहिँ के छ भने रोकिनुपर्छ होइन, चाहिँ यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ त्यतातिर लाग्नुपर्छ, राज्य लाग्नुपर्छ, सरकार लाग्नुपर्छ होइन भन्ने नै कुरा हो हाम्रो।
अब
हामीले चाहिँ के छ भने करप्सनलाई अगाडि बढाउनुपर्छ, प्रश्रय दिनुपर्छ भनेर त भनेका छैनौँ, कहीँ भनेका छैनौँ, हाम्रो नेताले त कहीँ भनेका छैन
तर अहिले चाहिँ कांग्रेस एमालेको सत्ता भनेकै करप्सनलाई संस्थागत गर्ने र विकृतिहरूलाई रोक्ने भन्दा जनतालाई संरक्षण गर्ने भनेर किन संसदभित्रदेखि सामाजिक सञ्जालसम्म यो किन आइरहेछ?
होइन। त्यो हेर्नुहोस् के छ भने हिजो पनि यस्तै थियो, अहिले पनि यस्तै छ, भोलि पनि यस्तै हुन्छ। म चाहिँ के छ भने होइन ब्रेक गर्नु पर्यो।
यसलाई त ब्रेक गर्नु पर्यो नि।
ब्रेक कसरी गर्ने? उपाय खोज्नु पर्यो, सबै तयार हुनु पर्यो। यो देशको जिम्मेवार पार्टीहरू नै तयार हुनु पर्यो, जिम्मेवारीका साथ आफूलाई प्रस्तुत गर्नु पर्यो के होइन। देशको समस्या भनेको त पार्टीको समस्या हो, नेताको समस्या हो होइन। हामीले यो देशलाई परिवर्तन गर्छौँ, आमूल परिवर्तन गर्छौँ, देश बनाउँछौँ भनेर त हामी बाहिर नगएर देशमा बसेर सङ्घर्ष गऱ्यौँ, दुःख गऱ्यौँ, जनतालाई अधिकार सम्पन्न बनायौँ, देशलाई यहाँसम्म पुर्यायौँ। अझ राम्रो गर्न सकिन्छ, धेरै कुरा हुन सक्छ होइन। हाम्रो देशमा सम्भावनै सम्भावनाहरू छन्, नहुने कुरा होइन। तर चाहिँ के भने नेतृत्व चाहिँ जिम्मेवार भएको देखिएन। नेतृत्व चाहिँ कस्तो भयो भने आफू पपुलर हुन, आफ्नो पार्टी पहिलो कुरा आफू, त्यसपछि पार्टी प्रति केन्द्रित भयो के, ग्रुप त्यसमा केन्द्रित भयो के। नेताको लागि त पहिला देश हो नि त, जनता हो नि त, त्यसपछि पार्टी हो, त्यसपछि ग्रुप होला, त्यसपछि व्यक्ति हो। उल्टो तरिकाले चाहिँ हामी हिँडिरहेका छौँ होइन। हामी जे मन लाग्यो त्यही बोलिदिरहेछौँ होइन। तपाईँलाई मैले आज चाहिँ आमा गाली दिइरहेको छु, भोलि तपाईँ र म अँगाला हालिरहेको छौँ। मान्छेले के सोध्छ भने होइन, विरोध गर्दा पनि मर्यादित ढङ्गले विरोध गर्नु पर्यो, बोल्दा पनि मर्यादित बोल्नु पर्यो होइन।
हो,
हिँड्दा डुल्दा उठ्दा बस्दा होइन, हिजो चाहिँ सर्वहाराको कुरा गर्ने नेताहरूको बस्या सोफा देखेर मलाई घिन लाग्छ, मलाई आफैलाई घिन लाग्छ होइन, मलाई हेर्नै मन लाग्दैन होइन। अलिकति हुन्छ नि त लाज शरम, दायाँ बायाँ अगाडि पछाडि होइन, नत्र नाङ्गै हिँड्ने भइहाल्यो नि। लुगा किन लाउँछौँ त हामी होइन? लुगा लाउनु लाजले हो नि त लुगा लाउने।
निश्चय नै।
हामी हिँड्दा डुल्दा उठ्दा बस्दा कसरी उठिरहेछौँ, बसिरहेछौँ, गरिरहेछौँ भन्ने कुरा जनताले हेरिरहेछ नि, सबैले हेरिरहेछ के। हाम्रो समस्या चाहिँ मैले के देख्छु भने जीवनशैली चाहिँ आम मान्छेको जस्तो हुनु पर्यो, सोच र कार्यशैली चाहिँ आम मान्छेभन्दा फरक हुनु पर्यो। हाम्रो ठ्याक्कै उल्टो भइरहेछ होइन।
हजुर,
जीवनशैली चाहिँ आम मान्छेभन्दा फरक छ, सोच र कार्यशैली चाहिँ आम मान्छेको जस्तो छ होइन। तपाईँ केपी ओली जस्तो मान्छेले, जसको सन्तान पनि छैन, उहाँले चाहिँ म भ्रष्टाचार निर्मूल गर्छु भनेर बोलिराख्नु भएको छ, किन भइरहेछ नि त? किन भइरहेछ नि त?
होइन?
हजुर।
यो सोच्नुपर्ने, तपाईँ हामी सबैले सोच्नुपर्ने कुरा। ल अरू नेताका त छोराछोरी छन्, परिवार छ, ऊ छ, यो छ, ऊ छ, होइन? उहाँ चाहिँ उहाँका त सन्तान पनि छैनन्, उहाँ त डेथ बेडमै जस्तो हुनुहुन्छ, होइन? मृत्यु कुरेर बसेको परिस्थिति, मृत्यु त जसको पनि हुन्छ, तर चाहिँ होइन किन भएन,
तर उहाँमाथि नै फेरि ठुला ठुला,
होइन? त्यत्रो त्यत्रो आरोप आइरहेछ, होइन? मान्छेले प्रश्न गरिरहेछ, खोइ त हामीलाई त गर्दैन त, हामीलाई त गर्दैन त, हामी पनि सार्वजनिक जीवनमै छौँ।
तपाईँ त नेवी सङ्घको अध्यक्ष भएरै आउनुभयो
नेवी त्रिचन्द्रको सोबी सभापति भएँ, सोबी फोरमको संस्थापक सभापति भएँ, नेवी सङ्घको अध्यक्ष भएँ, पार्टीको केन्द्रीय सदस्य भएँ, सहमहामन्त्री भएँ। अब पार्टीका साथीहरूले अवसर दियो भने अब पार्टी सभापति पनि हुन सक्छु, होइन?
अहिले अहिले तपाईँलाई यसमा चाहिँ शुभकामना दिएँ मैले। अब तपाईँले अहिले भन्नुभयो नि केपी शर्मा ओलीको उदाहरण, अब अहिले तपाईँ संसदभित्र हुनुहुन्छ होइन, पार्टी सत्तामा पनि हुनुहुन्छ, सहमहामन्त्री, अहिले संसदमा पनि सांसद हुनुहुन्छ होइन। केपी ओली जस्तै प्रचण्ड चाहिँ जो 10 वर्ष हतियार उठाएर आए नि, उहाँको चाहिँ के देखिन्छ बाहिरी आवरण र भित्री कथा,
मलाई चाहिँ के लागेको थियो भने म लामो लडाइँ, मलाई त्यो बानियाजी, मैले के लागेको थियो भने मैले पार्टीभित्र पनि लामो लडाइँ लडेको मान्छे हो म, होइन?
जनताको आक्रोशसँग जोडेर यसो?
मलाई संस्थापन हुनै 20 वर्ष लाग्यो, होइन? पार्टीभित्र बहुदलीय व्यवस्था आइसकेपछि धेरै ठुलो सङ्घर्ष गरेको मान्छे हुँ र मलाई के लागेको थियो भने माओवादी यत्रो जनयुद्धबाट आएको पार्टी चाहिँ आएपछि देशमा केही हुन्छ भन्ने लागेको थियो कि मलाई। राम्रो काम त जसले गरे पनि हुन्छ, राम्रो काम त मैले गर्नुपर्छ भन्ने छैन कि, जसले गरे पनि हुन्छ, तपाईँले गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ, होइन? तर चाहिँ के छ भने उहाँहरूको ताल देखेर त होइन, उहाँहरूबाट त केही होला जस्तो नै भएन कि, होइन? आज चाहिँ देश जुन ढङ्गले अगाडि बढाउनु पर्ने थियो, जुन ढङ्गले देश अगाडि बढ्नु पर्ने थियो, कम्युनिस्टहरू गैर जिम्मेवार भएका कारण त भएन त। हामीले कुन अर्थनीति देश त जसरी चाहिँ 46को आन्दोलनपछि 48मा नेपाली कङ्ग्रेसको सरकार बनिसकेपछि नेपाली कङ्ग्रेसकोले ल्याएको खुला अर्थनीतिले त देश आज यहाँ पुग्यो त, होइन? बिचमा यत्रो अवरोध, बाधा अवरोध हुँदा पनि यहाँसम्म पुग्यो। तर 62-63को आन्दोलनपछि त खोइ त के चाहिँ हामी चाहिँ के छ भने हामीले चाहिँ के छ भने यसलाई चाहिँ अर्को डिरेक्सनमा लैजान्छौँ, अर्को बाटोमा लैजान्छौँ भनेर उहाँहरूले चाहिँ देखाउन सकेको। त्यहाँ चाहिँ ठुलो चाहिँ ल्याप्सेस भयो, कमी कमजोरी भयो, जिम्मेवार कम्युनिस्ट पार्टीहरू जिम्मेवार हुन नसकेका कारण नै, होइन, कम्युनिस्ट पार्टीहरू जनताप्रति उत्तरदायी, देशप्रति उत्तरदायी हुन नसकेका कारण नै हामीले चाहेको जस्तो उपलब्धि हुन सकेन जस्तो मलाई लाग्छ।
यो चाहिँ तपाईँको निष्कर्ष भयो होइन। यस्तै चाहिँ सामाजिक सञ्जालमा एउटा सानो फुटेज चाहिँ भाइरल भइरहेको देखाएको थिएँ कि जब नेपालमा नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने आयो र सत्तामा आयो, त्यसपछि भ्रष्टाचार संस्थागत हुन थाल्यो।
मेरो निष्कर्ष।
जब त्यसपछि माओवादी पनि हतियार उठाएर जब सत्तामा आयो, त्यसपछि फेरि अर्को भ्रष्टाचारको संस्थागत विकास भयो। मुलुकमा चाहिँ कम्युनिस्ट सत्तामा आउनु नै विकास र मुलुक पछाडि पर्नु र समृद्धिमा बाधक हुनु रहेछ भनेर केही विश्लेषकहरूले पनि भने देखिन्थ्यो कि सामाजिक सञ्जालमा। अहिले तपाईँले ठ्याक्कै त्यही जिस्ट निकाल्नुभयो कि साँच्चीकै नेपालमा चाहिँ कम्युनिस्ट आएपछि भ्रष्टाचार संस्थागत बढी भएको हो,
होइन, जस्तो के छ भने तपाईँले कुरा उठाएको कुरा संस्थागत भ्रष्टाचार पनि भयो र चाहिँ कम्युनिस्टहरू चाहिँ विकास विरोधी हो के, उहाँहरूले चाहिँ विकासलाई कहिल्यै प्रायोरिटीमा राख्नु भएन के, होइन? अरुण थर्ड त हामीले 52 सालमा ल्याउन खोजेको थियौँ नि त, होइन? एमाले चाहिँ चिठी लेखेर रोक्यो, होइन? आज 25 वर्षपछि चाहिँ सुरु भयो, होइन?
कैयौँ गुणा बढी।
त्यस्तै कैयौँ चाहिँ हाम्रा आयोजना हामीसँग भएको कुरा, हामीले देशमा भएको कुरा भने टुरिज्म हो, हामीसँग हामीले बेच्न सक्ने भने टुरिज्म हो, विद्युत हो, पानी हो र चाहिँ हाम्रो चाहिँ जुन कल्चर छ त्यो हो, होइन? त्यो पनि टुरिज्म अन्तर्गतै पर्यो, होइन? भनेपछि त हामी त्यतातिर त जानै सकेनौँ। अहिले चाहिँ के छ भने दैलेखमा चाहिँ ग्यास पनि भेटिएको छ, त्यो पनि एउटा ठुलो उपलब्धि हो, होइन? त्यसैले चाहिँ के छ भने हामीले कम्युनिस्ट होइन, कम्युनिस्टहरू चाहिँ के छ भने अब हेर्नुहोस्, अब त्यो बेला सुरु भयो, त्यो सुरु भएको त जो सत्तामा छ उसले सुरु गर्ने हो नि त, होइन?
कम्युनिस्ट सत्तामा आएपछि दैलेखमा ग्यास भेटियो भन्छन्, कांग्रेस त त्योभन्दा पहिल्यै थियो नि।
होइन होइन होइन, त्यो परिस्थितिले त्यो त्यसको लागि अरू देशहरू तयार पनि हुनु पर्यो नि त। तयार भयो, चाइना तयार भयो, चाइनाले गरिदियो, होइन? हाम्रो चाहिँ क्राइसिस देखेर त्यसलाई चाहिँ गरिदियो, त्यसलाई अगाडि बढाइदियो, होइन? त्यसले गर्दा त्यो परिस्थिति भयो। त्यसैले चाहिँ के हो भने जहिले पनि हामीले चाहिँ खोक्रा राष्ट्रवादका कुरा गरेर चाहिँ के हो भने देशलाई समृद्धिको बाटोमा कसरी लिएर जान सकिन्छ भन्ने चिन्तन चाहिँ के छ भने कम्युनिस्टको नभएका कारणै हो। बल्ल आजभोलि चाहिँ विकासका कुरा गर्दैछन् कम्युनिस्टहरू, होइन भने त के छ भने कम्युनिस्टले त तपाईँ जनता गाउँमा भोट माग्दाखेरि पनि कम्युनिस्टले त कहिले पनि हामी यो गरिदिन्छौँ, हामी ऊ गरिदिन्छौँ, यसो गरिदिन्छौँ भनेर त कहिल्यै भने हामीले सुनेनौँ। अहिले पनि स्टिल पनि सुन्दैनौँ हामी त्यो।
एउटा कुरा यहीँ एउटा कम्युनिस्टकै मान्छे जो लामो समयदेखि 40औँ वर्ष कम्युनिस्टमै लागेको थिए र अहिले पनि कम्युनिस्टै हुँ भन्छन् होइन, उनीहरूले नै भन्छन् नेपालमा जबसम्म अब चाहिँ रियलाइजेसन भएर कि नेपालमा जबसम्म कम्युनिस्ट पार्टी रहन्छ नेपालमा गरिबीको उन्मूलन भन्ने हुँदैन भन्छन्। यो भनाइसँग तपाईँ सहमत हुनुहुन्छ?
होइन, त्यो कुरा ठिकै हो। कुरा के छ भने अब साँच्चै भन्ने हो भने त नेपालमा कम्युनिस्ट पार्टी त कुनै छैनन् होइन। कम्युनिस्ट नाम चाहिँ कम्युनिस्टको राखेका छन् होइन, तर चाहिँ के छ भने उनीहरूले चाहिँ गरिबलाई धनी बनाउन लागेनन् के, धनीको विरोध गरेर गरिबको मत मात्र लिन चाहिँ तिर केन्द्रित भयो, जसले गर्दा गरिब गरिबै भइराख्यो। आखिरी हामीले चाहिँ 51को चुनावपछि हामीले चाहिँ त्यति बेला माओवादी द्वन्द्व 52 सुरु भयो, देशमा चाहिँ द्वन्द्व भएका कारणले गर्दाखेरि हामीले युवाहरूलाई चाहिँ खाडी मुलुकमा विदेशमा पठाउने वातावरण बनायौँ र जसले गर्दा आज गरिबको चुलो त त्यही विदेशमा गएका कारणले आज चाहिँ गरिबको चुलो बल्या छ नि त। त्यो नेपाली कांग्रेसको then हो नि। हामी नराम्रा कुरा मात्र गर्छौँ के होइन, समस्या घरभित्र छैन, मान्छे घरभित्र मर्दैन होइन, मान्छेको हात घरभित्र भाँचिँदैन, ढाड भाँचिँदैन, खुट्टा भाँचिँदैन। त विदेशमा पनि अनेक किसिमका समस्याहरू फेस गर्नुपर्ने त पर्छ नै, परिरहेको होला। तर चाहिँ के छ भने त्यो आज त्यसको चाहिँ त्यो गरेका कारण न आज गरिबहरूको जीवन स्तर बढेको होइन। इभन म चाहिँ बर्दियाकै कुरा गर्नुहोस् होइन, बर्सात आउन थाल्यो, बर्सातको खेती गर्न थाल्यो, खेती गर्नु पर्यो भने मान्छेहरूलाई खेती गर्नको लागि पैसा हुँदैन थियो होइन। आज चाहिँ 15 दिनमा चाहिँ मान्छेले खेती सिद्ध्याउँछ होइन। त्यो परिस्थिति लाइरहेको, खाइरहेको, गरिरहेको होइन। म त 80% थारू भएको ठाउँमा 20 वर्ष राजनीति गरेको, पार्टीको राजनीति गरेको होइन, थारूको चाहिँ जीवन स्तर बढेको छ होइन।
भनेपछि तत्काल आत्तिनु पर्ने छैन, केही भएको छैन भनेर।
होइन, केही आत्तिनु पर्दैन। यो के हो भने यो के छ भने विदेश जाने कुरा त यहाँ मात्र छैन, संसारभरि छ। अमेरिकाबाट पनि जान्छन्, युरोपबाट पनि जान्छन्, भारतबाट गइरहेको छैनन्, चाइनाबाट गइरहेको छैनन्। इभन होइन डेभलप त छ नि त यो हाम्रो नजिकैको राष्ट्र के अरे यो भुटान, भुटानबाट जाँदैन होइन। यो के भने माइग्रेसन भनेको त यो संसार पहिला मानव जाति बनेदेखि यो चलिरहेको कुरा हो र यो चलिरहेको छ।
हस्,
हामीले जति विकास गरे पनि तपाईँ युरोप र अमेरिका बस्न चाहने मान्छेलाई तपाईँ जति विकास गरे पनि त्यो मान्छे यहाँ बस्दैन कि होइन। तर चाहिँ के हो भने उहाँहरूलाई चाहिँ के हुनु पर्यो भने आफू जन्मेको देश, आफू जन्मेको भूमि ठाउँको माया हुनु पर्यो के होइन।
निश्चय नै। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं सांसद किशोर सिंह राठौर हुनुहुन्छ। हामी उहाँसँग कङ्ग्रेसको अब बस्ने केन्द्रीय कमिटीको बैठक र पदाधिकारीको बैठकले यी सबै जनताको आक्रोशलाई कसरी चिर्ने प्रयास गर्नेछ, हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो 40 वर्ष बढीको यो राजनीतिक यात्रामा तपाईँलाई चाहिँ काङ्ग्रेसले मप्रति एकदमै समुचित न्याय गरिरहेको छ भन्ने लाग्छ या ममाथि पनि अन्याय भएको छ जस्तो लाग्छ?
होइन, अब न्याय अन्याय त घरभित्र पनि हुन्छ। यत्रो ठुलो पार्टी, यति लामो इतिहास भएको पार्टी होइन, करिब 80 वर्ष लामो इतिहास भएको पार्टीभित्र यो राजनीतिक जीवनमा न्याय अन्याय त हुन्छ नै। त्यो न्याय अन्याय झेल्दै चाहिँ यहाँसम्म आएको हो। र कुरा चाहिँ मूल कुरा चाहिँ के हो भने कि के छ भने नेतृत्वले चाहिँ के कार्यकर्तालाई के एहसास चाहिँ गराउनुपर्छ भने कि पार्टीमा चाहिँ अधिकतम न्याय हुन्छ। 100% न्याय त कसैले पनि गर्न सक्दैन, तर पार्टीमा सबैलाई चाहिँ अधिकतम न्याय चाहिँ गर्छौँ भन्ने कुराको अनुभूति दिलाउनु पर्यो। त्यो चाहिँ होइन म त के छ भने म नेतृत्वमा गएँ भने पार्टीभित्र न्याय कायम, न्याय दिन्छु, पार्टीलाई अनुशासित बनाउँछु, काम गर्ने मान्छे, जसले चाहिँ सङ्गठनमा काम गरेको छ, दुःख गरेको छ, जनताको काम गरेको छ, कार्यकर्ताको काम गरेको छ, कार्यकर्ताको दुःखमा, जनताको दुःखमा जसले चाहिँ साथ दिएको छ, त्यस्तो मान्छेलाई चाहिँ मैले प्रमोट गर्छु।
तपाईँमा त्यो अनुभूति के छ त?
यो दलाली गर्ने, यो चाहिँ कङ्ग्रेसका नाममा, पदका नाममा दलाली गर्नेहरूलाई चाहिँ म चाहिँ प्रमोट गर्दैन।
काङ्ग्रेसभित्र पनि दलालीहरू छन् र
अहिले त के छ भने हिजो हामीले राजनीति भने आस्था हो, मूल्य हो, मान्यता हो, हैन, निष्ठा हो, आदर्श हो भनेर चाहिँ के छ भने हामीले राजनीतिमा लागेको, हैन। तर मैले अघि नै तपाईँलाई भने नि त, मलाई संस्थापन हुन 20 वर्ष लाग्यो भने नि त, हैन। बहुदलीय व्यवस्था आइसकेपछि चाहिँ मैले चाहिँ गिरिजाप्रसाद कोइरालासँग असहमति राख्नुको तिनवटा महत्त्वपूर्ण कारणमा चाहिँ एउटा महत्त्वपूर्ण कारण यो पनि हो कि उहाँले चाहिँ बहुदलीय व्यवस्था आइसकेपछि राजनीति भनेको पद प्राप्ति हो, पैसा प्राप्ति हो, पावर प्राप्ति हो, त्यसको लागि जे पनि गरे हुन्छ भन्ने कुरा स्थापित गरिदिनु भयो। त्यसले आज चाहिँ मुलुक यस्तो भइरहेछ। अहिले अब सबैलाई के लाग्छ भने पद प्राप्ति, पैसा प्राप्ति, हैन, पावर प्राप्ति, सबैमा त्यही छ, सबैमा त्यही, हैन, सबैमा त्यही छ, हैन।
सबै पार्टीमा त्यस्तै, काङ्ग्रेसमा मात्रै होइन।
यहाँ सुन्नु न, म भन्दैछु हैन, त्यो उहाँले होइन, उहाँले यहाँ सुन्नु न, त्यो चाहिँ के छ भने उहाँले त्यसकारण मैले एउटा त्यो असहमति राखेँ।
गिरिजाबाबुले त्यसलाई, गिरिजाबाबुले स्थापित गर्नुभयो, शेरबहादुर देउवाले संस्थागत गर्नुभयो त्यही परम्परालाई।
दोस्रो चाहिँ पार्टीभित्र घात अन्तर्घात सुरु गर्नुभयो 50 सालमा किसिनजी लड्दा, दोस्रो असहमति त्यो हो। तेस्रो चाहिँ 51को मध्यावधि, 51को मध्यावधिले देश यहाँ पुग्यो। 51को मध्यावधि नभए भए देश अर्को ठाउँमा जान्थ्यो। त्यसैले चाहिँ म के चाहन्छु भने चाहिँ म चाहिँ नेतृत्वमा आएँ भने चाहिँ के हो भने पार्टीमा चाहिँ न्याय हुन्छ, पार्टीमा चाहिँ अनुशासन कायम हुन्छ, पार्टीमा चाहिँ काम गर्ने मान्छे, मेहनत गर्ने मान्छे, जनताको काम गर्ने मान्छे, कार्यकर्ताको काम गर्ने मान्छे, हैन, भावना बुझ्ने मान्छेलाई चाहिँ अवसर दिने कुरामा चाहिँ म चाहिँ त्यतातिर म लाग्छु। म सक्दो म कोसिस गर्छु। हुन त होइन, नेतृत्वमा भने यो पदाधिकारी त यो अधिकार नभएको सहमहामन्त्री, हैन, विधानले केही अधिकारै दिएको छैन।
तपाईँ त नेतृत्वमै त हुनुहुन्छ नि, पदाधिकारीमै हुनुहुन्छ,
चुनाव त हामीले सभापतिदेखि सबैले चुनावै लडेर आएको हो, तर अधिकार हामीलाई केही पनि छैन। त्यसैले चाहिँ के हो
त्यो अधिकारको लागि चाहिँ के हुनुपर्ने रहेछ अब?
होइन, अधिकारको लागि त अब सभापति हुनु पर्यो नि। सभापति भएपछि त आफ्नो भिजन दृष्टिकोण त इम्प्लिमेन्ट गर्न सक्ने हुन्छ नि त।
अब सभापति त तपाईँ नभए पनि अरू छन् र अरू भने पनि त्यही रुखको छत्रछायाभित्रकै छन्, त्यही रुखवाला नै छन्।
अरूले पनि त्यही गर्नुपर्छ भन्ने कुरा हो। अरू होइन, जो नेतृत्वमा 15औं अधिवेशनबाट जो नेतृत्वमा आए पनि मिनिमम कुरा के छ भने पार्टीमा चाहिँ न्याय भएन भने पार्टीमा चाहिँ नेतृत्वप्रति विश्वास हुँदैन, भरोसा हुँदैन, हैन। पार्टीमा अनुशासन भएन भने पार्टी चल्दैन, हैन। पार्टीमा काम गर्ने मान्छेको मूल्याङ्कन भएन भने पार्टी चल्दैन, अराजकतातिर जान्छ, गइरहेछ नि तिर सबै पार्टीहरू गइरहेछ।
अहिले पार्टी अराजकतातर्फ
नयाँ पार्टीको त कुरा छोडिदिनुहोस्, नयाँ पार्टीले त 10 वर्ष पार्टी चलाएर देखाउन्, म कसैको बारेमा धेरै टिका टिप्पणी, 10 वर्ष पार्टी चलाएर देखाउन्, होइन।
काङ्ग्रेसकै कुरा गरौँ न।
अहिले पनि तपाईँले उपद्रव देखिसक्नु भएको त होइन, रवि लामिछाने, रेशम चौधरी जो नयाँ पार्टीहरू छन् देखिसक्नु, होइन।
रवि लामिछानेलाई भनेको रासोपालाई जनमत पार्टी, नागरिक उन्मुक्ति
यी मधेसी पार्टीको त कुरै छोड्नुहोस्, मधेसी पार्टीले नै राजनीतिलाई बदनाम गराउने पार्टी नै मधेसी पार्टी हो, होइन। त्यसैले चाहिँ हामीले के भन्नु भने हामीले अरूभन्दा पनि हाम्रो यत्रो लामो इतिहास भएको पार्टी, 80 वर्ष इतिहास भएको पार्टी, होइन। अहिले पनि हामी पार्टीको केन्द्रीय समितिमा 4 जेनेरेसन पदाधिकारीमा छौँ। एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको जेनेरेसन, एउटा 40 माथिको जेनेरेसन, होइन। 4 जेनेरेसन हामी पदाधिकारी मात्रै छौँ, होइन। अब चाहिँ के छ भने 15औं अधिवेशनमा चाहिँ धेरै यसमा चाहिँ परिवर्तन आउँछ जस्तो लाग्छ, होइन। धेरै नेताहरू चाहिँ विस्थापित पनि हुने, धेरै स्थापित पनि हुने परिस्थिति भोलि सिर्जना हुन सक्छ 15औं महाधिवेशनमा, होइन।
भने
भनेपछि त हाम्रो जस्तो पार्टी यति विचार बोकेर आएको पार्टी, यति लामो इतिहास, यति सङ्घर्ष गरेर आएको पार्टीको त अहिले चाहिँ के छ भने कार्यकर्ताहरू हेर्छु चाहिँ भएन, पाएन, भएन, पुगेन मात्रै भन्छन्, होइन। दिन कोही तयार छैन। भनेपछि यो नयाँ पार्टीका त कुरा छोडिदिनुहोस् कि म तिनीहरूतिर धेरै जानै चाहन्न। 10 वर्ष पार्टी चलाएर देखाउन्, त्यसपछि छलफल गरौँ।
एउटा चाहिँ यहाँले भनिहाल्नुभयो, नयाँलाई एउटा चुनौती पनि हो, 10 वर्ष पार्टी चलाएर देखाऊ,
पार्टी चलाएर देखाउन्, मेरो चुनौती हो।
त्यो पार्टी चाहिँ अस्तव्यस्त ध्वस्तै होस् भनेर कांग्रेस र एमाले मिलेर
हामी चाहँदैनौँ कोही, हेर्नुहोस्, हामीले कोही ध्वस्त भयो, हामी लोकतन्त्रवादी होइन होइन, यस्तो कुरा नगर्नु, नभएको कुरा नगर्नुहोस् है।
बनाइसक्नुभयो नि, सरकारमा आएपछि भएकै हो त्यो।
होइन होइन होइन, यो यस्तो कुरै नगर्नुहोस्।
रवि लामिछानेले जेलमा हाले हाले हुनुहुन्छ, कांग्रेस
अब हामीले हाल्या हो, आफूले बदमासी गर्ने, आफूले चाहिँ कतिवटा काण्ड छ भने अब उसको रवि लामिछानेको यति मात्र काण्ड हो। दुईटा पासपोर्ट दुईटा नागरिकता राख्न तपाईँले राख्यो भने अहिले तपाईँ यसरी बस्नु पाउनुहुन्छ यार। त्यसो म त्यतातिर होइन, कसो मेरो छ त त्यो समस्या, तपाईँको छ त होइन, तपाईँको त मेरो छ त होइन।
उनको मात्रै हो त त्यो समस्या, रविको मात्रै समस्या हो त, मेरो त छैन।
त्यसैले चाहिँ के छ भने उहाँ रविजीको विषयमा त कुरै छोड्नुहोस्, उहाँको त मुद्दै मुद्दा, समस्यै समस्या। उहाँ गृहमन्त्री हुन साथै उहाँ चाहिँ टेन्डर नगरेर चाहिँ राष्ट्रिय परिचय पत्र दिइदिनु भयो। उहाँ मैले त्यही भएर के भने उहाँ चाहिँ पार्टी खोलेको 2 वर्षमा उहाँहरूको हविगत यो छ। 10 वर्ष पार्टी चलायो, हामी त 80 वर्ष चलायौँ पार्टी। हाम्रो जीवनमा पनि उतार चढाव सबै झेल्दै यहाँसम्म पुग्या हो, त्यत्तिकै पुग्या होइन।
कांग्रेस एमाले किन रासोपा जस्ता नयाँ पार्टीहरूलाई हाम्रो भाग खस्न आएको जस्तो देखेको?
होइन होइन, त्यो बेकार, त्यो होइन, त्यो कुरा यहाँ सुन्नुहोस्। हामी लोकतान्त्रिक पार्टी हो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ। नयाँ पार्टीहरू आउने कुरामा, नयाँ मान्छेहरू आउने कुरामा हाम्रो कुनै आपत्ति छैन के।
आपत्ति त देखाइसक्नुभयो नि।
आफू चाहिँ आफूले बदमासी गर्ने, अर्काले चाहिँ फसायो भन्न पाइन्छ यार।
एउटा उदाहरण है त यहाँ, यसमा चाहिँ उनको गल्ती होला, हामीले उनको गल्ती छैन भन्ने होइन, गल्ती छ।
गल्ती होला रे, अदालतले गल्ती ठहराएको छ, तपाईँ हामी को हो गल्ती हो कि होइन भन्ने अदालतले निर्णय गर्ला नि रविको गल्ती छ कि छैन भनेर।
त्यस रविको जस्तै छानबिन गर्ने हो भने त अहिलेका गृहमन्त्री रमेश लेखकको पनि त्यस्तै निस्केला नि।
कसरी देखिन्छ त्यसरी?
फेरि
रविको पालिमा बाहिर गएको छैनन् मान्छे। अहिलेको गृहमन्त्रीमा आरोप लगाएको छ, एउटा कर्मचारीमा आरोप लागेको छ नि।
मानव तस्कर गर्यो भनेर आरोप लागिरहेछ।
तपाईँहरू त्यस्तो होइन, यसरी होइन, मानव तस्करी गरेको आरोप गृहमन्त्रीलाई लागेको छ, उहाँमाथि के अख्तियारले उहाँमाथि छानबिन गरिरहेछ।
अब
यस्तो कुरा नगर्नुहोस् के।
यसमा संसदीय समिति या न्यायिक समिति गठन गरेर छानबिन गर्यो भने त दुधको दुध पानीको पानी आउला नि।
तपाईँहरूले चाहिँ के छ भने यी सब होइन, छानबिन बुझेँ त। यहाँ सुन्नु न, तिनवटा म सबै पक्ष प्रतिपक्ष सबै बसेर एउटा चाहिँ सहमति गरेर चाहिँ के छ भने गएको कुरालाई त सबैले मान्नु पर्यो नि त। उहाँहरूले प्रतिशोध त रासोपाले साध्दैछ नि। रवि लामिछानेले बदमासी गर्ने, अरू ठगी गर्ने, जेल जाने, त्यहाँबाट चाहिँ त्यसको बदला चाहिँ अहिले लिन खोजेर हुन्छ। रमेश लेखकको त्यसमा के दोष छ?
कर्मचारीले बेइमानी गर्यो भनेर कर्मचारीलाई अख्तियारले छानबिन गरेको छ, कर्मचारीको गर्यो।
कर्मचारी त हरेक मन्त्रालयमा गरिरहेको हुन्छ नि। अख्तियारले छानबिन त चाहिँ के छ भने त्यो एयरपोर्टको काण्डमा मात्र गरेको छैन नि, अरू मन्त्रालयमा पनि गरेको छ। त्यसो भए सबै मन्त्रीले राजीनामा गर्नु पर्यो। नैतिकताको कुरा भनेको कुरा त आफूले देखाउने कुरा हो कि, तपाईँले मलाई सिकाउने, मैले तपाईँलाई सिकाउने कुरा होइन, बुझ्नु भएन?
रमेश लेखकमाथि छानबिन हुँदा किशोर राठौरलाई चाहिँ किन आपत्ति?
छानबिन नगर कसले भनेको छ? छानबिन नगर त अख्तियारले रमेश लेखकमाथि छानबिन गरेको छ।
संसदभित्र त माग भइरहेछ नि विपक्षीले,
माग गरेर हुन्छ, त्यो स्वतन्त्र पार्टीले माग गरेर हुन्छ, त्यो चाहिँ हिजो रवि लामिछाने जेल गयो भनेर माग गरेर हुन्छ। नैतिकता छ भने संसदीय दलको नेतामा रवि लामिछाने अहिलेसम्म किन बसेको छ? राजीनामा गर्नु पर्यो। त्यति पनि राजीनामा गर्नु नसक्ने नैतिकताको पाठ सिकाउने हामीलाई
संसदभित्र विपक्षीले त्यो माग गर्न पाउँदैनन्।
पाउँछ, तर जायज माग हुनु पर्यो। ए त्यसो भए भोलि चाहिँ प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो भन्लान्, भोलि अर्कोले राजीनामा गर्नु पर्यो भन्नु, जसले जे भन्यो त्यही कुरा हुन्छ।
पहिला त तपाईँहरूले जे माग गर्नुभयो त्यही पुरा गर्नुभयो।
कहाँ भयो त्यो? रवि लामिछानेमै थियो नि त त्यो कुरा।
तपाईँहरू त संसदमा विपक्षी दलको नेता हुँदाखेरि रविमाथि छानबिन गर्नु पर्यो, रविमाथि छानबिन गर्नु पर्यो भनेर 3 महिना संसद अवरुद्ध गरे होइन?
आरोप रविमाथि थियो नि त, मुद्दा त रविमाथि थियो नि त। अहिले रवि मुद्दा चाहिँ रमेश लेखकमाथि छ। मुद्दा त त्यो सहसचिव हो कि उपसचिव कर्मचारीमाथि मुद्दा छ यार। अख्तियारले छानबिन त त्यहाँ गरेको छ नि।
किन त्यस्तो प्रोटेक्सन किन जरुरी छ? तपाईँहरू जस्तो एकदमै, तपाईँ त राजनीतिमा यति स्वच्छ छविको हुनुहुन्छ कि मैले एउटा सुनेको किशोर सिंह राठौरलाई यसरी चिन्छन् कि किशोर अवस्थादेखि नेविसङ्घप्रति र काङ्ग्रेसप्रति आकर्षित भएर आएको, बाजेको पालामा कमाएको सम्पत्तिलाई बेच्दै बेच्दै राजनीति गर्यो भन्छन् कि किशोर सिंह राठौरको कुरा गर्दा लाभको पदमा भनेको यही सांसद भएको मात्रै हो, अरू त कुनै छैन होइन।
प्रोटेक्सन होइन, होइन होइन, मैले होइन प्रोटेक्सन
तर पटक पटक मन्त्री भएका, गृहमन्त्री भएका रमेश लेखक या त्यस्तैहरूले त गरेका हुन सक्लान् नि त। संसदभित्र विपक्षीले माग गरिसकेपछि तपाईँहरू जस्तो स्वच्छ छविको व्यक्तित्वहरू छानबिन गर्नु पर्दैन, हाम्रो नेता स्वच्छ छ भनेर त्यो कवच किन भन्ने भनेको?
मैले होइन त्यो भनेको त्यो होइन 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 त्यो मैले भनेको छैन। रमेश लेखकलाई चाहिँ माथि अख्तियारले आरोप लगाएको छैन। मेरो भनाइ के हो भने त्यो चाहिँ जहाँ बदमासी भएको छ, अख्तियारले जहाँ छापा हानेको छ, अख्तियारले जहाँ हेरिराखेको छ, त्यहाँभित्र छानबिन चाहिँ गर्नु हुँदैन भनेर मैले भनेको होइन।
अख्तियार त जसलाई निर्देशन गर्यो त्यसलाई मात्रै छानबिन गर्छ भन्छन् नि।
होइन होइन, यहाँ सुन्नु न, होइन अख्तियारले जहाँ छापा हान्यो हो त्यो छापा हानेको ठाउँबाट छानबिन गर्दै आउँदा त मन्त्री कहाँ आउँछ कि प्रधानमन्त्री कहाँ आउँछ कि त्यो त एउटा ड्यु प्रोसेसबाट आउने होला नि त। मैले रमेश लेखकको डिफेन्ड मात्र गर्न खोजेको होइन के। कुरा के छ भने तपाईँले रवि लामिछानेको कुरा जोडेको हुनाले रवि लामिछानेको त स्वयं रवि लामिछानेमाथि नै छानबिनको कुरा थियो र त्यही भएर त्यहाँ चाहिँ छानबिन गर्नु पर्यो होइन। चाहिँ के छ भने उच्च स्तरीय छानबिन समिति या चाहिँ संसदीय छानबिन समिति बनाएर चाहिँ छानबिन गर्नु पर्यो भनेर भने हो। यहाँ त चाहिँ के छ भने अख्तियारले रमेश लेखकलाई दोषी ठहर गरेर या रमेश लेखकको अफिसमा आएर रमेश लेखकको छानबिन गरेको परिस्थिति त होइन नि। रमेश लेखकको माताहतमा भएको, गृहमन्त्रीको माताहतमा भएको कर्मचारीमाथि छानबिन गर्दैछ होइन। त्यो त अख्तियार त स्वायत्त निकाय, उसले छानबिन गर्दैछ, छानबिन गर्न हुँदैन, छानबिन गर्न पाउँदैनस् भनेर हामीले त भनेका छैनौँ नि।
रमेश लेखकले पहिला संसदमा आफै बोल्नु भएको थियो कि त्यो कुरा त।
जहाँसम्म होइन बुझेँ, जहाँसम्म नैतिकताको कुरा तपाईँहरू जो उठाउन, नैतिकता भने त मैले आफै स्वयंले देखाउने कुरा हो, रमेश लेखकजीले आफै देखाउने कुरा हो होइन। नैतिकता चाहिँ रासोपाले सिकाउने, हामीलाई रासोपाले सिकाउने, हामीले रासोपालाई सिकाउने त होइन नि त।
हस्, यसलाई नैतिकताको जिम्मा छोडिदिउँ हामी,
त्यसैले चाहिँ के हो भने नैतिकताको कुरा चाहिँ व्यक्तिको आफूमाथिको कुरा हो के होइन,
किनभने हामीले विदेशी राजनीतिहरू पनि देखाएको छौँ होइन।
आफूमाथिको कुरा हो।
आफूमाथि कुनै एउटा प्रश्न या समाचार या आक्षेप आयो भने त्यहाँ नैतिकता प्रदर्शन गरेको देखिन्छ।
आएपछि त्यो आफूमाथि हुने कुरा हो के।
हस्,
त्यसैले चाहिँ मैले चाहिँ के छ भने रमेश लेखक चाहिँ एकदम ऊ हो भन्न खोजेको होइन कि अहिलेको परिस्थितिमा उहाँलाई त्यसरी चाहिँ जसरी रासोपाले ब्लेम गर्न खोजे, रासोपाले यो किन गरिरहेछ भने यसलाई चाहिँ 84सम्म निर्वाचनको मुद्दा बनाउनको लागि गरिरहेछ के। यो रमेश लेखकको कुरा उठाएर यसलाई चाहिँ समाधानतिर गइरहेको छैन के होइन।
काङ्ग्रेसले पनि त त्यस्तै मुद्दा बोकिरहेको छ नि, कांग्रेस एमाले पनि 84सम्म रवि लामिछानेलाई जेलभित्रै थन्काउन पायो भने हाम्रो त्यो पहिला 12-14 लाख भोट काटेको थियो, अब त्यो नकाट्ला भनेर।
र के भोगेछ हामीले यस्तो कुरा न, यस्तो होइन होइन। अदालतले रवि लामिछानेलाई छोडिदिन्छ भने हामीलाई केही आपत्ति छैन, चुनाव आउँछ लडौँला, हिजो पनि लडेको हो, भोलि पनि लड्ने हो। त्यसरी डराएर राजनीति हुँदैन के। हामीले राणासँग लडेका हो, पञ्चायतसँग लड्यौँ, राजासँग लड्यौँ, कम्युनिस्टसँग लडिरहेछौँ, हिजो लड्यौँ, अहिले लडिरहेछौँ। यस्ता नाथे रासोपा पार्टी यार, अब तपाईँहरू यस्तरी चाहिँ नगर्नु न यार, त्यतिसम्म नगर्नु न।
हस्, ल यो च्याप्टरलाई यहीँ क्लोज गरिदिउँ है त, यो नाथे पार्टीको कुरै नगरौँ।
नाथे पार्टीको कुरा छोड्नुहोस् यार।
अब एउटा चाहिँ भनौँ, तपाईँ अहिले जति बोलिरहनु भएको छ प्रष्ट आत्मादेखि नै स्वीकारोक्तिसहित बोले जस्तो लाग्छ होइन। यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरिरहेको यो गठबन्धनको सरकारमा कांग्रेस रहेर काङ्ग्रेसलाई घाटा भएछ कि फाइदा भएको छ बढी?
अब यहाँ सुन्नु न, अब देशलाई त अगाडि बढाउनु पर्यो होइन।
असन्तुष्टि व्यापक छ,
हामीले चाहिँ के छ भने वास्तवमा चाहिँ नेपाली कांग्रेस लार्जेस्ट पार्टी हो होइन होइन होइन।
घाटा छ कि नाफा छ? त्यहाँबाट जाउँ न हामी।
यहाँ सुन न, लार्जेस्ट पार्टी हो, हाम्रो नेतृत्वमा सरकार हुनु पर्थ्यो अहिले वास्तवमा होइन। तर पनि हामीलाई बाध्यता छ, हामी चाहिँ बहुमत नभए हुनाले चाहिँ के छ भने हामीले मिलेर सरकार बनाउनु परेको छ। अब सरकारमा गइसकेपछि घाटा नाफा दुइटै छ होइन।
नाफाभन्दा बढी घाटा भयो कि भनेको?
अब नाफाभन्दा बढी घाटा पनि छ होइन, काम गरेको मिलेको छैन। अहिले भर्खर बजेट आयो, अर्थमन्त्रीले चाहिँ के छ भने आफ्नो जिल्लामा 8 अरब रुपियाँ हाल्छ, हामीलाई 5 करोडको आयोजना दिँदैन होइन। हामी पनि जितेरै आयो त उहाँ जस्तै। भने के छ भने यो चाहिँ के मैले अघि तपाईँलाई भनेको थिएँ नि त, अघि मैले केपी ओलीकै कुरा गरेँ। हामी चाहिँ जुन परिवेशबाट हामी आएका छौँ, जस्तो व्यवस्था हामीले ल्यायौँ, यो व्यवस्थाको लागि हामी तयारै छैनौँ कि लायकै भएनौँ कि। हामी नेपाली कि अब अमेरिकन ल्याएर चलाउनु त भएन, युरोपियन ल्याएर चलाउने कुरा भएन, जापानिज ल्याएर चलाउने कुरा भएन, तर चाहिँ के चलाउनु त हामीले पर्यो यो देशलाई। त्यसैले हामीले जस्तो व्यवस्था ल्यायौँ त्यो व्यवस्था अहिले गठबन्धन गरेका छौँ होइन। अर्थमन्त्रीले ए बाबा म पनि पार्टीको पदाधिकारी हो नि त, ए उहाँ मात्र हो त, कमसेकम त्यो समन्वय चाहिँ के भने मिलेर चाहिँ सत्ता चलाउने, मिलेर चाहिँ देश बनाउने कुरामा चाहिँ के छ भने हामी अधिकांश केन्द्रमा त्यही छ, प्रदेशमा त्यही छ। प्रदेशको लथालिङ्गता देखेर यो व्यवस्थै चाहिँ के छ भने ठिक छैन कि भन्ने परिस्थितिमा हामी जस्तो मान्छे सोच्नुपर्ने अवस्था भइसक्यो। प्रदेशका मन्त्रीहरूको ताल देखेर होइन, मान्यहरूको ताल देखेर, सरकारको ताल देखेर होइन। त्यसैले चाहिँ के छ भने मैले अघि पनि भने कि के छ भने यो जुन व्यवस्था हामीले ल्यायौँ यो उत्कृष्ट व्यवस्था हो। हेर्नुहोस्, यसलाई चाहिँ अझै परिमार्जित गर्दै लिएर जानुपर्नेछ। यो चाहिँ संविधान संशोधन गर्ने भनेर नै हामी चाहिँ दुईटा ठुला पार्टी मिलेर चाहिँ गरेको, त्यतातिर पनि हामी जान सकिरहेको परिस्थिति छैन। त्यसैले चाहिँ के हो भने तपाईँले अघि भने जस्तो हामी चाहिँ सरकारमा हुँदैमा रातारात एकदम भयङ्कर हुन्छ र चाहिँ अर्को आयो भने खतम हुन्छ भन्ने पनि छैन। हिजो पनि यस्तै थियो, अहिले पनि यस्तै छ, भोलि पनि यस्तै हुन्छ है।
यो चाहिँ चिन्ताको विषय होइन।
होइन, यही नै हो हामी, किनभने यो हामी नेपाली, हाम्रो यो समाज होइन। तपाईँ चाहिँ विरोध मात्र गर्नुहुन्छ। मलाई भेटेको बेला तपाईँ किशोरजी यहाँ चाहिँ किशोर दाई, किशोरजी तपाईँले यो गरेको भएन, यहाँ यसरी गर्नु न भनेर सुझाव यहाँ कसले दिन्छ? को को बुद्धिजीवी आएर चाहिँ दिइरहेछ? कुन मन्त्रालयमा चाहिँ कुन बुद्धिजीवीले के सल्लाह दियो र चाहिँ भएन? यहाँ सब फटा, बुद्धिजीवी फटा भयो कि यहाँ
त्यो त तपाईँले अघि तपाईँले नै भन्नुभयो नि, पुलिस आएर हामीलाई सुझाव दिन्छ, कर्मचारी आएर हामीलाई दिन्छ, त्यो परेन भनिसक्नुभयो नि।
परेन। 10-10 रुपियाँ उठाएर खाइरहेछ बाटोमा चाहिँ के छ भने बिना काम जनतालाई रोकेर बाटोमा 10-10 मिनटमा चाहिँ जनतालाई रोकेर चाहिँ दुःख दिइरहेछ होइन।
पुलिस प्रशासन
पुलिस प्रशासनले के हेर्दैन होइन, गृह मन्त्रालयले के हेरिरहेको छैन होइन। बाबा चाहिँ के छ भने चेकिङ, अब टुरिज्म ल्याउने भन्छौँ, जस्तो भारतमा हामी जाने हो भनेपछि इन्ट्री गर्ने बेला सब चिज हेर्छ, इन्ट्री गरिसकेपछि कहीँ चेकिङ छैन।
यहाँ त गौँडा गौँडामा
यहाँ चाहिँ गौडा गौडामा ए धोती ए भनेर पुलिसले चाहिँ टुरिस्टलाई चाहिँ हेपिरहेको हुन्छ। बेइज्जत कसको भयो? हाम्रो भएन, नेपालीको भएन। मान्छे चाहिँ परिवारसँग गयो भने अँध्यारो ठाउँमा पुलिस लुकेर बसेको हुन्छ। ए बाबा के को चेकिङ होइन? चेकिङ किन गर्नु पर्यो? यो अनावश्यक चेकिङ बोर्डरमा गर्नु पर्यो।
चेकिङ गर्नु पर्यो उज्यालै ठाउँमा सिधा।
चेकिङ बोर्डरमा बस्नु पर्यो, नाका नाकामा बस्नु पर्यो।
तमाम समस्या छन्।
नाका नाकामा चाहिँ दुई नम्बरी जतिलाई चाहिँ पैसा खाएर छोडिरहेछ होइन।
त्यही त, यो तमाम समस्या छन्।
समस्या छन् कि यो समस्या कहाँबाट उब्ज्यो त?
यो समस्यालाई
लोकसेवा पास गरेका सेक्सन अफिसरहरू मोस्ट करप्टेड छन्, पुलिस मोस्ट करप्टेड छ होइन।
नेताहरू झन्,
नेता होइन, नेता कतिजना नेता तपाईँ करप्सन गरेर देख्नुभयो? सांसदको हालत हेर्नुहोस्। नेता कङ्ग्रेसका नेताहरू मेरै क्षेत्रमा जानुहोस्, बर्दियामा गाविस अध्यक्ष भएका मान्छे खाने अवस्था चाहिँ गाह्रो छ।
तर किन नेता मोटाए देश गरिब भयो भन्छन्?
कति नेता मोटा देख्नुभयो तपाईँले? काठमाडौँमा के नेताको घरले भरेको छ? यहाँका नेताका घरले मात्र भरिरहेका छन्?
अधिकांश नेताको घर भन्छन् है अहिले त।
मेरो बुवाले त 60 वर्ष अगाडि काठमाडौँमा घर बनाएको, म अहिले पनि भाडामा बसिरहेको छु।
त्यो त किशोर सिंह राठौरको कुरा, त्यो त किशोर सिंह राठौरको उदाहरण भयो।
त्यसैले होइन धेरै छ, धेरै दुःख गरे।
तर अन्य अन्य सांसद मन्त्रीहरूका
हेर्नुहोस्, लाखौँ मान्छे चाहिँ पार्टीमा जोडेका छन्, लाखौँ मान्छेले दुःख पाएका छन् होइन। पद पाएका मान्छेले पनि गाह्रो छ होइन, धेरै गाह्रो छ। त्यस्तो कुरा नगर्नुहोस्,
हामी सबैले छ नि नागरिकले यो चाहिँ एकदमै त्यागी भएर आएको नेता रहेछ, हामी चाहिँ भगवान् जस्तो मान्छौँ भनेर हामीले नेतालाई पुज्ने समय चाहिँ कहिले आउँछ?
त्यो हुँदैन, त्यो पुज्नै हुँदैन। मान्छे भगवान हुनै सक्दैन होइन। भगवान त सर्वसम्मत हुन सकेन, गौतम बुद्ध सर्वसम्मत हुन सक्नु भएन, राम सर्वसम्मत हुन सक्नु भएन, कृष्ण सर्वसम्मत हुन सकेन, क्राइस्ट सर्वसम्मत हुन सक्नु भएन, अल्लाह सर्वसम्मत हुन सक्नु भएन भने मान्छे भगवानै हुँदैन। अहिले नेपालमा के परिपाटी खोजिएको छ भने हिरो, फिल्मको हिरो, नेता हिरो हुँदैन होइन।
पूजनीय त हुनसक्छ नि।
नेता आदर्शवान हुन सक्छ, आदर्श बोकेर, विचार बोकेर होइन, आदर्शवान हुन सक्छ, नैतिकवान हुन सक्छ, इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ। तर चाहिँ के छ भने भगवान चाहिँ हुँदैन।
यो
मान्छेमा कमी कमजोरी छ, समस्या छ
नेता चोर देश चोर भन्ने त्यो आवाज गुन्जनबाट चाहिँ रोक्नु पर्यो के।
होइन। यो त के छ भने एउटा पार्टीले अर्को पार्टीलाई, एउटा दलले अर्को दललाई भनिरहेको परिस्थिति। नेता चोर त राप्रपाका नेता चाहिँ भगवान हुन् त? राप्रपाले चाहिँ एमाले र कङ्ग्रेसलाई चाहिँ नेता चोर भन्ने, उनीहरूका नेता कस्ता छन् हामीले देखाएको छैनौँ।
हामीले राप्रपा भन्दैनौँ।
त्यसैले होइन नेता
प्रधानमन्त्री रङ्गशालामा फुटबल हेर्न जाँदाखेरिको दृश्य देख्नु भएन? त्यहाँ राप्रपाको मान्छे गए त।
होइन। त्यहाँ अब हेर्नुहोस्, ए त्यसले समस्याको समाधान हुन्छ त होइन? नेता पनि चोर, कर्मचारी पनि चोर, व्यापारी पनि चोर, पत्रकार पनि चोर, युवा पनि चोर। को युवा गतिलो छ ल्याउनुहोस् त, मसँग दान्नु नि त अहिलेको युवाहरूलाई, ल दान्नुहोस् न मसँग।
तपाईँसँग त तुलनै हुँदैन युवा नेताहरूको त।
होइन, किन तुलना हुँदैन? म चाहिँ अहिलेका युवाहरूले हामी जति दुःख गरेका छन्, चाहिए मात्र छ। कुन अवस्थामा चाहिँ हामी हिजो एउटा टेलिफोन गर्न कुन अवस्था, के त्यो अवस्था होइन, कुन जीवन बिताएर हामी यो पनि जीवन बिताइरहेका छौँ।
उनीहरूलाई त हामीले सजिलो दियौँ, यो व्यवस्था ल्याउनलाई उनीहरूले केही गर्नु परेछ। ल गरे भइगयो नि त सर, पार्टी खोल्ने, राजनीतिमा लाग्ने, ल हेरौँ होइन, नागरिक उन्मुक्तिको पार्टीको हालत हेर्नुहोस् के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हालत हेर्नुहोस् के छ, होइन
त्यो त काङ्ग्रेसको पनि त अब नेवी सङ्घ, तरुण दल, महिला सङ्घ सबै टिके प्रथामा चलिरहेछ, अधिवेशनमै जान सक्दैन
होइन हामी त के छ भने होइन, टिके त हेर्नुहोस्, म त के छ भने यो भातृ सङ्गठनको अधिवेशन गर्नुपर्छ भन्ने मेरो त लाइनै होइन। अध्यक्ष बनाउने, 6 महिना चाहिँ कार्यतालिका बनाउने, यो काम गरेर ल्याऊ भने काम गर्यो भने कन्टिन्यू गर्ने, अर्को काम हुँदैन, काम गरेन भने फ्यालिदिने,
भनेपछि भातृ सङ्गठनमा चुनाव नगर्ने।
यो बेकार हो।
तपाईँ र शेरबहादुर देउवा त एउटै लाइनको हुनुहुँदो रहेछ।
यो होइन, यो हेर्नुहोस् होइन, मैले त्यत्तिकै भनेको छैन कि यो चुनाव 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 हरेक ठाउँमा चुनावले गर्दा यो पार्टीभित्रको आन्तरिक निर्वाचनले गर्दा पनि कांग्रेस खतम भयो।
ए
म चाहिँ के छ भने 13औं अधिवेशनबाट, म 12औं अधिवेशनबाट केन्द्रीय समितिमा आएको, तर म 13औं 12औं अधिवेशनदेखि यो कुरा उठाइरहेको छु होइन। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाले हामी खतम भयो पार्टी होइन, किनभने हामीमा लोकतान्त्रिक संस्कारै छैन।
ए
पार्टी लोकतान्त्रिक छ, हामी आफूले आफूलाई लोकतन्त्रवादी भन्छौँ, तर हामीभित्र लोकतान्त्रिक संस्कारै छैन। जित्नेले हार्नेलाई स्वीकार गर्दैन भने हार्नेले जित्नेलाई स्वीकार गर्ने त कुरै हुँदैन।
भनेपछि यसमा चाहिँ कांग्रेस र एमाले यसमा चाहिँ सहमत रहेछन्।
भनेपछि के छ भने यहाँ सुन्नुहोस्, कुरा के हो भने सर्वसम्मत बनी लोकतान्त्रिक पद्धति नै हो के होइन।
निर्वाचनै हो,
निर्वाचन मात्र होइन, निर्वाचनको लागि हामी हरेक ठाउँमा निर्वाचन भने खोइ त निर्वाचनबाट आएको, लोकसेवाबाट आएको होइन। हिजो त इन्सपेक्टर बनाउँदा पनि पावरबाट बन्थे, अहिले त इन्सपेक्टर भन्दा पनि लोकसेवा पास गरेर आएको इन्सपेक्टरहरू किन कम्पिटेन्ट हुन सकेनन् त? किन कम्पिटेन्ट हुन सकेनन्? ल ठिक छ, हामी त त्यसै आएका भयौँ सडकबाट होइन, तर चाहिँ लोकसेवा पास गरेर आएका मान्छे किन कम्पिटेन्ट भएनन् त?
त्यसमा
आज चाहिँ के छ भने पुलिसहरू कम्पिटेन्ट भइदिए भएपछि त्यही किसिमको शान्ति सुरक्षा हुन्थ्यो होला नि त, कर्मचारी कम्पिटेन्ट भइदिए भए त्यही किसिमले काम हुन्थ्यो होला नि त होइन। आज किन डेभलपमेन्टका कामहरू हुन सकिरहेको छैन? कसका कारण भइरहेको छैन?
भ्रष्टाचार किन बढ्यो?
भ्रष्टाचार कसले गरिरहेछ त? बाहिरबाट आएर गरिरहेछन् मान्छेले।
यो चाहिँ नेताहरूले भन्छन् है, नेताको संरक्षण, नेताको
त्यसैले छोड्नुहोस्, कतिले होइन, नेतालाई भ्रष्ट बनाउने पनि कर्मचारी हो।
त्यसलाई करेक्सन गर्ने त फेरि नेता हो नि,
त्यसैले मैले अघि नै तपाईँलाई भन्दैछु, सुरुदेखि मैले तपाईँलाई भनिरहेको छु, जनता ठिक भयो भने नेता ठिक हुन्छ।
नेता। हस्, अब
जनताले हेर्नुहोस्, यो मूल कुरा छ, जनताले जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर भोट हालेपछि नेता राम्रो हुँदैन। त्यो चाहिँ जनतालाई यो व्यवस्था के हो भने जनता, हामीले राणाको अधिकार, राजाको अधिकार अहिले जनतामा दिएको छौँ।
यसमा चाहिँ
जनता सर्व अधिकार सम्पन्न जनता छन् होइन। हामी जनतालाई भगवान मान्छौँ त लोकतन्त्रवादीले। जनताले जब नेता रेस्पोन्सिबल लिडरलाई मत हाल्यो भने नेता राम्रो हुन्छ।
हस्, यो चाहिँ पब्लिकले बुझ्नै पर्ने कुरा।
नेता चाहिँ जनताप्रति उत्तरदायी हुने हो, बुझ्नुपर्ने।
अब अन्तिममा चाहिँ अब कङ्ग्रेसको पदाधिकारी बैठक र केन्द्रीय कमिटीको बैठक बस्दैछ सोमबारदेखि होइन, यहाँ सहमहामन्त्री नै हुनुहुन्छ। काङ्ग्रेसको यति बेलाको मुख्य एजेन्डा के हुनुपर्छ जसमा चाहिँ कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक र पदाधिकारीको बैठकले गम्भीर भएर मनन गर्नु पर्यो,
अब के छ भने लामो समयपछि केन्द्रीय समितिको बैठक हुन गइरहेको छ होइन। र चाहिँ अब हामी करिब 4 वर्ष चाहिँ महाधिवेशन भएको, 4 वर्ष हामी मङ्सिरमा 4 वर्ष हुन्छ र चाहिँ अब अधिवेशनको तयारी कसरी गर्ने, महाधिवेशन कसरी गराउने, अहिले चाहिँ सरकारहरू केन्द्रदेखि प्रदेशसम्म जसरी सञ्चालन भएका छन् त्यसमा चाहिँ कोही पनि सन्तुष्ट भएको परिस्थिति छैन। जो आफू छ त्यो चाहिँ सन्तुष्ट, अरू चाहिँ कोही सन्तुष्ट भएको परिस्थिति छैन। त्यो विषयमा पनि छलफल होला। अरू क्रियाशील सदस्य रिन्यूको कुराहरू छ, नयाँ क्रियाशील वितरणको कुरा छ, कारबाहीको कुरा छ। हिजो गएको निर्वाचनमा चाहिँ पार्टीलाई असहयोग गर्नेलाई कारबाही गर्ने कुराहरू पनि उठेका छन्। सबै कुराहरूको विषयमा बृहत छलफल गरेर चाहिँ पार्टीलाई भोलिका दिनमा 84को निर्वाचनमा स्थानीय र चाहिँ प्रदेश र सङ्घको निर्वाचनमा कसरी पार्टीलाई चाहिँ बहुमततिर लैजाने भन्ने विषयमा नै विशेष गरेर केन्द्रित हुनुपर्छ अधिवेशन।
केन्द्रित होला होइन। अघि यहाँले भन्नुभयो नि म जस्तो पार्टीमा भयो भने चाहिँ कसैलाई पनि अन्याय हुन दिन्न, पार्टीमा राम्रो योगदान गरेकोलाई म प्रमोट गर्छु भन्नुभयो होइन। र यहाँले भन्नुभयो दलाल प्रवृत्तिकाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुहुन्न पनि भन्नुभयो होइन। अबको 15औं महाधिवेशनले चाहिँ काङ्ग्रेसले अबको सभापति डाक्टर शेखर कोइरालालाई दिने कि महामन्त्री गगन थापालाई छोड्ने?
होइन, म तपाईँलाई अघि नै म भन्दैछु, म आफै चाहिँ के छ भने 15औं महाधिवेशनमा लड्ने तयारी गरिरहेको छु होइन। म चाहिँ के छ भने मेरो होइन क्याम्पेन त तपाईँले म सहमहामन्त्री हुँदा पनि देख्नु भएन होला।
तपाईँको क्याम्पेन त कहीँ देखिँदैन
मैले चाहिँ के छ भने शेरबहादुर देउपालाई स्थापित गर्न लाग्दै लाग्दै दारीजुङ्गा सबै फुलिसक्यो होइन। अब गगनजी मेरो कार्यकर्ता नै हो, उहाँ महामन्त्री भइसक्नुभयो। मेरो साथी धनराजजी उपाध्यक्ष हुनुहुन्छ, विश्वजी मभन्दा मेरो साथी भए पनि मभन्दा उमेरले सानै हो, महामन्त्री भइसक्नुभयो। त्यसैले चाहिँ के छ भने अब यो 15औं अधिवेशन चाहिँ मेरो लागि चाहिँ महत्त्वपूर्ण अधिवेशन हो भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ म चाहिँ आफै तयारी गर्दैछु नि, मैले चाहिँ कसलाई गर्ने भन्ने भने अरू पनि धेरै छन् सभापतिका नेताहरू, उम्मेदवार हाम्रोतिर धेरै।
भनेपछि तपाईँ पनि सभापतिको प्रतिस्पर्धी। अब धेरैमा नछरियौँ होइन, अहिले मिसन 84, मिसन पिएम,
तर अहिले अब तपाईँले दुईजनाको कुरा गर्दाखेरि म पनि छु, म पनि चाहिँ के छ भने म पनि चाहिँ त्यसको उम्मेदवार हो।
तपाईँ उम्मेदवार भन्ने त कहीँ सामाजिक सञ्जालमा कहीँ पढ्न पनि पाइँदैन, देख्न पनि पाइँदैन।
सामाजिक सञ्जालमा किन चाहियो त्यो त पार्टी
तपाईँले सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको फोटोहरू भिडियोहरू देख्नुहुन्न? पीएम मिसन गगन थापा, भावी सभापति गगन थापा, नेपालदेखि बेलायतसम्म गगन थापा कि शेखर कोइराला भनेर पुरा हल्ला बढाइरहेका छन्।
होइन, त्यो उहाँहरूको सपोर्टरहरूले उहाँहरूलाई भन्नुहोला, हाम्रो सपोर्टरले हामीलाई भन्छन्। त्यो विषयमा धेरै सिरियसली छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मेरो कुरा चाहिँ के हो भने अघि पनि मैले भने, म नेतृत्वमा आएपछि के गर्छु भनेर मैले भने र चाहिँ हामीले यति लामो इतिहास भएको पार्टी, यो मूल्य, मान्यता, निष्ठा, आदर्शले बनेको यो पार्टी, नेताहरूको त्याग, तपस्या, बलिदान, शहीदहरूको बलिदानले बनेको पार्टी हो। यो अहिलेको नयाँ पार्टीहरू जस्तो होइन। यसलाई चाहिँ के छ भने कसरी अगाडि बढाउने भन्ने कुरामा यो पार्टीलाई कसरी व्यवस्थित गरेर चाहिँ यो पार्टीलाई कसरी लोकप्रिय पार्टी बनाउने, हुन त अहिले पनि पहिलो पार्टी नै छौँ हामी, अझ बढी लोकप्रिय जनतामा बनाउने भन्ने चाहिँ हामी सबैको लागि चुनौतीको विषय हो। हामी त्यतातिर गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ। म को सभापति हुने, को उपाध्यक्ष हुने, को महामन्त्री हुने भन्ने कुरा चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
बेलायतको लेबर पार्टीमा चाहिँ अहिले नेपालमा कांग्रेस पार्टीभित्रको भावी नेतृत्व को हुन्छ भन्ने पनि छलफल भएको छ अरे। डाक्टर शेखर कोइराला और गगन थापा भन्ने चाहिँ त्यो लेबर पार्टीभित्र पनि छलफल चलायो भन्छन्।
होला, अब त होला, होइन त्यो
अब तपाईँ यहाँ नेवी सङ्घलाई पनि चुनाव हुन नदिने, महिला सङ्घलाई पनि चुनाव हुन नदिने, अब 6 महिनाको कार्यावधि दिने भन्नुहुन्छ।
होइन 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 मैले होइन तपाईँले यो कुरालाई बङ्ग्याउनु भयो कि मैले अघि नै के भने के छ भने हामी पार्टीभित्रको आन्तरिक निर्वाचनले हामी ध्वस्त भयौँ, कमजोर भयौँ। हामी चाहिँ के छ भने आफू लोकतन्त्रवादी हुन नसकेका कारणले गर्दा, लोकतन्त्रवादी त भन्छौँ तर हामीभित्र लोकतान्त्रिक कल्चर चाहिँ भएन के, संस्कार चाहिँ भएन। त्यसले गर्दा चाहिँ पार्टी यो भातृ सङ्गठनहरूमा धेरै निर्वाचन गराउनु जरुरी छैन भन्ने मेरो मत हो।
अस्तित्व
पार्टीभित्र मैले मेरो मत हिजो पनि केन्द्रीय समितिमा पनि मैले राखेको छु, अहिले पनि म राखिरहेको छु। त्यसैले चाहिँ के छ त्यो मेरो मत हो, तर त अधिवेशन त भइरहेछ नि त, अधिवेशन त भइरहेछ नि।
ठिक छ, एउटा चाहिँ है त गगन थापालाई चाहिँ अहिले युवाहरूको ढुकढुकी पनि भन्छन् र काङ्ग्रेसभित्र जीवन्त पार्टीलाई जीवन्त राख्न र विचार प्रवाह गर्ने चाहिँ युवा नेता भने गगन थापा कि डाक्टर शेखर कोइराला भन्छन् कि। गगन या शेखरको अस्तित्वलाई चाहिँ तपाईँ जस्तो निष्पक्ष र कलङ्करहित कङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर लगायतकोले समर्थन गर्यो भने के आकाशै पल्टिन्छ, आकाश झर्छ?
होइन, मैले त होइन अहिले होइन, तपाईँ के छ भने उहाँहरू हिजो एउटै 14औं अधिवेशनमा एउटै टिमबाट लड्नु भयो, म फरक टिमबाट लडेर आएको मान्छे हो होइन।
र
र चाहिँ अहिले पनि हाम्रो टिम फरक छ होइन। उहाँहरू चाहिँ त्यही टिमबाट हिजो सँगै लड्नु भएको थियो, अहिले छुट्टा छुट्टै क्याम्पेन गरिराख्नु भएको छ। अब 1-1.5 वर्ष समय छ, 1-1.5 वर्ष 2 वर्ष समय छ, चाहिँ के छ भने क्याम्पेन गर्ने समय छ। अब गर्दै गएपछि को कहाँ पुग्छ भन्ने कुरा त भोलि होला। तपाईँ त अहिले चाहिँ दुईटामा एउटा भने जस्तो हाम्रो टिममा चाहिँ अहिले पार्टीको उपसभापति पूर्ण खड्का हुनुहुन्छ, महामन्त्री भइसकेकाहरू उपाध्यक्ष भए बिमलेन निधि, प्रकाशमान सिंह, कृष्ण सिटोला, विजय गच्छेदार, सारा त हामीसँग हुनुहुन्छ त यार। तपाईँ चाहिँ के छ भने
पूर्णबहादुर खड्का कोठाबाट बाहिर निस्किनुहुन्न, कुनै आमसभामा गएर भाषण दिन सक्नुहुन्न, अहिलेसम्म कुनै मिडियामा गएर फेस गर्न सक्नुहुन्न, त्यस्तो पनि नेता हुन्छ भने काङ्ग्रेसभित्र?
किन सक्नुहुन्न, किन होइन, किन सक्नुहुन्न? होइन होइन, त्यस्तो चाहिँ नभन्नुहोस्, उहाँ सक्नुहुन्छ, सबैको आफ्नो आफ्नो शैली हुन्छ।
पूर्णबहादुर खड्काको कुनै इन्टरभ्यू सुन्नुभएको छ तपाईँले?
उहाँले चाहिँ यहाँ सुन्नु न, उहाँ मिडियामा आउन न, त्यो त उसले पनि दिँदैन नि, के अरे नरेन्द्र मोदीले पनि धेरै मिडिया फेस गर्दैन नि। त्यसैले कुरा के छ भने मिडियामा आउनु मात्रै ठुलो कुरा, मिडियामा जे पाए त्यही बोल्नु मात्रै ठुलो कुरा होइन के, होइन होइन, ठिक छ, उहाँले पनि गर्नुहोला, उहाँले पनि गर्नुहोला, तर चाहिँ के हो भने मेरो भनाइ के छ भने उहाँ पनि चुनाव जितेरै आयो त, सहमहामन्त्री हुनुभयो, महामन्त्री हुनुभयो, उपाध्यक्ष अहिले हुनुहुन्छ होइन।
तपाईँ जस्तो फेस गर्न सक्ने हुनु पर्यो नि काङ्ग्रेसको नेतृत्वमा आउन चाहनेले त।
भनेपछि तपाईँले त्यसरी होला कमी कम, मैले भने नि कमी कमजोरी मेरो पनि छ, तपाईँको पनि छ, सबैको हुन्छ के होइन।
तपाईँकोमा त मैले देखाएको छैन है कमी कमजोरी।
होइन किनभने म मेरो धेरै कमी कमजोरी छ होइन होइन होइन, म कमी कमजोरी छ, मैले होइन मेरो कुरा मैले आफूले अनुभूति गरेको कुरा भन्छु, हेर्नुहोस् होइन होइन, त्यो हो सरकार, म चाहिँ गलत कुराको पक्षमा उभिन सक्दैन होइन।
मिडिया फ्रेन्डली हुनुहुन्छ, स्वतन्त्र निष्पक्ष ढङ्गले बोल्नुहुन्छ, पब्लिकको कुरा ल्याउनुहुन्छ, सरकारले गलत गर्यो भने त्यसको आलोचना गर्नुहुन्छ। तपाईँ जस्तो आउनु पर्यो कि तपाईँ जस्तो आउनु पर्यो कि गगन थापा जस्तो आउनु पर्यो क्या?
ठिक छ होइन, म जस्तो मान्छेलाई त धेरै गाह्रो छ। हेर्नुहोस्, मैले हिजो चुनाव लड्दा पनि जनतालाई मेरो कुरा यो हो, मलाई मेरो कुरा चित्त बुझ्छ दिनुहोस् न त नदिनुहोस् भने हो। पार्टीभित्र पनि के छ भने दलालहरूको चाहिँ जो पैसा खर्च गर्ने मान्छेहरू चाहिँ को प्रभाव बढी छ। म जस्तो मान्छे आजसम्म मैले पार्टीभित्र पनि पैसा खर्च गरेको छैन चुनाव जित्नलाई, मैले जनतामा पनि खर्च गरेको छैन। त्यसैले चाहिँ के छ भने म जस्तो मान्छे नेतृत्वमा आउन धेरै गाह्रो छ। किनभने तपाईँहरू पत्रकारले पनि म जस्तो मान्छेलाई हुन त तपाईँ खोजी खोजी बोलाउनु भयो, पत्रकारले पनि बोलाउँदैनन् होइन, पत्रकारले पनि सपोर्ट गर्दैनन्, जेबमा यसो यसो हाल्ने मान्छे खोज्छन् होइन, व्यापारीले पनि त्यही हो, कार्यकर्ता पनि त्यही, देश त्यही भएर नभने त हो नि।
तर हामी चाहिँ तपाईँलाई समर्थन गर्छौँ है।
मैले समग्र खुट्टा त मेरो दरै छ, मेरो दरै छ खुट्टा होइन, पार्टीको लागि देशको लागि जीवन दियो त यो देश।
तपाईँले खुट्टा दह्रो बनाउनु पर्यो, हामी तपाईँको साथ दिन्छौँ पार्टीको लागि, पार्टीको लागि।
हामी रवि लामिछाने जस्तो संसार डुलेर केही गर्न नसकेर त्यहाँबाट ठुला कुरा गर्ने मान्छे होइन के। हामीले मेरो बुवाले त सबै चिजको एक्सपोजर दिएको मान्छे, मैले सब चिज त्यागेर यो देशको सेवा गर्छु, जनताको सेवा गर्छु भनेर यो बाटोमा लागेको हो। त्यसैले म दह्रो नै छु। मलाई अलि हेल्थले साथ दिएन, त्यो आफ्नो ठाउँमा छ।
विचारले
विचारमा, दृष्टिकोणमा, कमिटमेन्टमा, इमान्दारितामा कसैले पनि औँला ठडाएर कुरा गर्न सक्दैन।
हस्, यहाँको विचार अझ जनतामाझ पुग्न सकोस्। काङ्ग्रेसलाई विचार दिने एउटा नेतृत्वको आवश्यकता छ होइन। यहाँको सपना पुरा होस्। समय सकेको छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं सांसद किशोर सिंह राठौर हुनुहुन्थ्यो। उहाँसँग हामीले सरकार नेतृत्व र सांसदप्रति जनताको गुनासो के पाइन्छ भन्ने सवालमा हामीले उहाँसँगै जान्ने प्रयास गऱ्यौँ र यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।